नमस्कार साथीहरू, तपाईलाई पुनः स्वागत छ हाम्रो अर्को भिडियोमा। यस भिडियोमा चाहिँ मैले अस्ति लास्ट डे मेरो पोस्टमा मैले राखेको थिएँ तपाईँ कुन टपिक्समा भिडियो चाहनुहुन्छ भनेर। धेरै साथीहरूको पोस्टमा आयो कि हामीलाई जीके रिलेटेड भिडियो चाहिन्छ, त्यो पनि टपिक भयो। सो मैले अब हजुरको इच्छालाई ध्यानमा राख्दै यो भिडियो तयार गरेको छु। हामीले फर्स्ट टपिक्स सुरु गरेका छौँ आज पढ्न, विश्वको भूगोल रहेको छ, जसमा हामीलाई दुईवटा प्रश्न 4 नम्बरको आउने गर्छ साथीहरू। त्यसैले एकदम इम्पोर्टेन्ट पनि छ साथीहरू, यो नबिगार्नु होला। र अब हामी भिडियोको अलिकति पनि ढिलो नगरी भिडियो सुरु गरौँ है त साथीहरू। र आजको यो पहिलो क्वेसन रहेको छ, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? क्वेसन फेरि एकपल्ट सुन्नु साथीहरू, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? यो चाहिँ हाम्रो नासु 2074 मा पनि सोधिसकेको छ, त्यसैले एकदम इम्पोर्टेन्ट छ साथीहरू। यसको अप्सनहरू रहेको छ 21औँ शताब्दी, 22औँ शताब्दी, 19औँ शताब्दी र 18औँ शताब्दी। यसको राइट एन्सर गेस गर्नुहोस् साथीहरू। यसको राइट एन्सर रहेको छ हाम्रो अप्सन नम्बर डीमा रहेको 18औँ शताब्दीलाई चाहिँ भूगोलको इतिहासमा नयाँ खोजको युग भनी मानिन्छ साथीहरू। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, 2 नम्बर प्रश्न रहेको छ, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग जमिनले ढाकेको छ? क्वेसन फेरि सुनौ एकपल्ट, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग जमिनले ढाकेको छ? यो चाहिँ हाम्रो कोशी पाँचौँ 2078 सोधिसकेको छ साथीहरू। साथीहरू, मैले यस भिडियोमा चाहिँ तपाईहरुलाई सजिलो होस् र तपाईको पढाइलाई थप अध्ययनलाई थप मजबुत होस् भनेर मैले यसभन्दा अगाडि सोधिसकेका प्रश्नहरू मात्रै लिएर आएको छु। I hope हजुरलाई मनपर्छ। र यसको अप्सनहरू हेरौँ हामी। अप्सनहरूमा एमा रहेको छ 29.2%, 70.8%, 30% र 70%। साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर एमा रहेको 29.2% चाहिँ हाम्रो जमिनले ढाकेको प्रतिशत हो भनेपछि, र 70.8% जुन अप्सन बीमा रहेको छ त्यो चाहिँ पानीले ढाकिएको क्षेत्रफल हो साथीहरू पृथ्वीको। थर्ड क्वेसन रहेको छ साथीहरू, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यो चाहिँ हाम्रो एपिएफ एएसआई 2075 मा सोधिसकेको प्रश्न हो, यो पनि इम्पोर्टेन्ट हुनसक्छ साथीहरू। यसको अप्सनहरू हेरौँ हामी। एमा रहेको छ क्यास्पियन ताल, बीमा रहेको छ बैकाल ताल, सीमा रहेको छ भिक्टोरिया ताल र त्यसै गरी डीमा रहेको छ सुपेरियर ताल। साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बीमा रहेको बैकाल ताल is the right answer साथीहरू यसको। त्यसै गरी फोर्थ क्वेसन रहेको छ, विश्वको सबैभन्दा अग्लो झरना कहाँ अवस्थित छ? क्वेसन फेरि एकपल्ट सुन्नु साथीहरू, विश्वको सबैभन्दा अग्लो झरना एन्जेल कहाँ अवस्थित छ? यो चाहिँ हाम्रो क्याडेट 2075 मा पनि सोधिसकेको छ, त्यसैले यो पनि इम्पोर्टेन्ट रहेको छ साथीहरू। अप्सनहरू सुनौँ है त साथीहरू, संयुक्त राज्य अमेरिका, नर्वे, भेनेजुएला, दक्षिण अमेरिका, सरी अफ्रिका। यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, विश्वको सबैभन्दा अग्लो झरना एन्जेल कहाँ अवस्थित छ? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी भेनेजुएला। भेनेजुएलामा चाहिँ यो एन्जेल झरना छ, जहाँ हाम्रो 2025 को शान्ति पुरस्कार पनि, नोबेल शान्ति पुरस्कार पनि पाउनुभएको थियो ऊ देशको नागरिकले। नाम रहेको छ मारिया कोरिना माचोडा। यो पनि तपाईलाई जीकेमा सोध्न सक्छ साथीहरू, नोबेल पिस प्राइज कुन देशको नागरिकले पायो भनेर। यो चाहिँ हाम्रो भेनेजुएला रहेको छ। 4 नम्बरको एन्सर भेनेजुएला। फिफ्थ क्वेसन रहेको छ, कुन देशमा कारनुमा मैन उत्पादन हुन्छ? क्वेसन फेरि एकपल्ट सुनौ साथीहरू, कुन देशमा कारनुमा मैन उत्पादन हुन्छ? यो पनि हाम्रो नासु 2074 मा सोधिसकेको छ, so it is also important. अप्सनहरू हेरौँ साथीहरू, अर्जेन्टिना, इजिप्ट, ब्राजिल, रसिया। साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सीमा रहेको ब्राजिल। त्यसै गरी सिक्स्थ क्वेसन रहेको छ, बेडेल र रोस समुद्र कुन महादेशमा घुसेका छन्, मतलब पसेका छन्? साथीहरू, क्वेसन फेरि सुनौँ त, बेडेल र रोस समुद्र कुन महादेशमा घुसेका छन्? यो चाहिँ हाम्रो मोडल क्वेसन रहेको छ, जुन अब खरिदारको लागि इम्पोर्टेन्ट रहेको छ। हाम्रो जुन अब वैशाखमा हुँदैछ त्यसको लागि मोडल क्वेसन भनौँ न, त्यसको लागि रहेको छ साथीहरू। यसको अप्सनहरू रहेको छ, एमा रहेको छ अफ्रिका, बीमा रहेको छ दक्षिण अमेरिका, सीमा रहेको छ अस्ट्रेलिया र डीमा रहेको छ अन्टार्क्टिका। साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डीमा रहेको अन्टार्क्टिकामा चाहिँ यो बेडेल र रोस समुद्र घुसेका छन् साथीहरू। सातौँ प्रश्न रहेको छ, विशाल भिक्टोरिया, भिक्टोरिया भएर रहेछ साथीहरू, यो भिक्टोरिया हो है।
विशाल भिक्टोरिया मरुभूमि कहाँ रहेको छ? क्वेसन फेरि एकपल्ट सुनौँ, विशाल भिक्टोरिया मरुभूमि कहाँ रहेको छ? यो चाहिँ हाम्रो शाखा अधिकृत 2072 र इन्सपेक्टर 2081 मा सोधिसकेको छ। So it is also important साथीहरू। मैले मेरो यस भिडियोका सबै क्वेसन इम्पोर्टेन्ट नै हुन् साथीहरू, तर पनि अब कुनै दुई तिनचोटि सोधिसकेको छ, सो त्यसैलाई अझ बढी फोकस गर्नुहोला। यसको अप्सनहरू हेरौँ हामी। एमा रहेको छ पश्चिम अफ्रिका, बीमा रहेको छ क्यानाडा, सीमा रहेको छ अस्ट्रेलिया, डीमा रहेको छ दक्षिण अमेरिका। साथीहरू यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बीमा रहेको क्यानाडा चाहिँ यसको राइट एन्सर रहेको छ। विशाल भिक्टोरिया मरुभूमि कहाँ रहेको छ भने चाहिँ क्यानाडा देशमा रहेको छ। आठौँ प्रश्न रहेको छ, दुई महादेशमा रहेको राष्ट्र कुन हो? साथीहरू क्वेसन फेरि सुन्नुहोस्, दुई महादेशमा रहेको राष्ट्र कुन हो? यो चाहिँ हाम्रो इन्सपेक्टर 2073 सोधिसकेको छ साथीहरू। यसको अप्सनहरू रहेको छ नर्वे, केन्या, इथियोपिया र लास्टमा रहेको छ टर्की। यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डीमा रहेको टर्की चाहिँ दुई महादेशमा रहेको राष्ट्र हो। साथीहरू त्यसै गरी नौ प्रश्न रहेको छ, प्रसिद्ध पर्यटकीय स्थल नाइगेरा फल्स कुन कुन देशको सिमानामा अवस्थित छ? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्, प्रसिद्ध पर्यटकीय स्थल नाइगेरा फल्स कुन कुन देशको किनारामा अवस्थित छ, सरी सिमानामा अवस्थित छ? यो चाहिँ हाम्रो इन्सपेक्टर 2081 पनि सोधिसकेको छ साथीहरू। यसको अप्सनहरू हेरौँ हामी। एमा रहेको छ चीन र रसिया, बीमा फ्रान्स र जर्मनी, सीमा अमेरिका र क्यानाडा र डीमा ब्राजिल र चिली। यसको राइट एन्सर गेस गर्नुहोस् साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सीमा रहेको अमेरिका र क्यानाडाको सिमानामा नाइगेरा फल्स रहेको छ। साथीहरू त्यसै गरी दशौँ प्रश्न रहेको छ, कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ? क्वेसन फेरि एकपल्ट सुनौँ, कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ? यो पनि हाम्रो सोधिसकेको छ साथीहरू। कता कता सोध्यो भने तपाईँ आफै देख्न सक्नुहुन्छ। टिएसएल, एलएसएल 2080 अनि एपिएफमा पनि अनि 2078 सोधिसकेको छ। यसको अप्सनहरू रहेको छ एसिया, बीमा युरोप, सीमा अस्ट्रेलिया, डीमा अफ्रिका। साथीहरू यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बीमा रहेको युरोपलाई चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भन्ने गरिन्छ। गरी 11 नम्बर प्रश्न रहेको छ, अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई के भनिन्छ? साथीहरू क्वेसन फेरि एकपल्ट सुनौँ, अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई के भनिन्छ? यो पनि हाम्रो खरिदार 2078 सोधिसकेको छ साथीहरू। यसको अप्सनहरू रहेको छ स्टेप्स, डाउन्स, पम्पाज, भेल्ड। साथीहरू यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बीमा रहेको डाउन्स। अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई अप्सन नम्बर बीमा रहेको डाउन्स भनिन्छ। साथीहरू योसँग अलिकति ध्यान दिउँ अरू अप्सनमा पनि। अप्सन नम्बर एमा रहेको स्टेप्स चाहिँ हाम्रो एसिया र युरोप दुवैमा फैलिएको घाँसे मैदान हो, अथवा दुवै ठाउँको घाँसे मैदानलाई स्टेप्स भन्ने गरिन्छ। त्यसै गरी पम्पा चाहिँ यो हाम्रो दक्षिण अमेरिकातिरकोलाई भन्ने गरिन्छ, घाँसे मैदानलाई पम्पाज भनिन्छ। त्यसपछि अनि यो हाम्रो भेल्ड चाहिँ हाम्रो अफ्रिकातिरको महादेशलाई भन्ने गरिन्छ साथीहरू। भेल्ड साबाना भनेर अफ्रिकाको घाँसे मैदानलाई भनिन्छ साथीहरू। अब हाम्रो यसमा अप्सन त दिएको छैन। त्यसपछि हाम्रो पियरी चाहिँ उत्तर अमेरिकाको घाँसे मैदानलाई भनिन्छ। यो हाम्रो थप जान्नुपर्ने अप्सन रहेको छ। सुरुबाट बनाउँ अब हामी। अप्सन नम्बर ए स्टेप चाहिँ एसिया र युरोपमा रहेको घाँसे मैदानलाई भनिन्छ। अप्सन नम्बर बी चाहिँ अस्ट्रेलियामा रहेको घाँसे मैदानलाई भनिन्छ। अनि त्यसपछि अप्सन नम्बर सीमा रहेको दक्षिण अमेरिका, अप्सन नम्बर डीमा रहेको अफ्रिका, त्यसरी उत्तर अमेरिकाको चाहिँ यसमा अप्सन छैन, तर उत्तर अमेरिकाकोलाई हामीले पियरी भन्ने गरिन्छ साथीहरू, यसरी बुझ्नुहोला। त्यसै गरी 12औं प्रश्न रहेको छ, विश्वमा धेरै भाषा बोलिने मुलुक कुन हो? क्वेसन फेरि एकपल्ट सुन्नु साथीहरू, विश्वमा धेरै भाषा बोलिने मुलुक कुन हो? यो चाहिँ हाम्रो खरिदार 2079 सोधिसकेको छ यो क्वेसन पनि। विश्वमा धेरै भाषा बोलिने मुलुकको अप्सनहरू रहेको छ एमा भारत, बीमा चीन, सीमा पपुवा न्युगिनी र डीमा रसिया। साथीहरू यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सीमा रहेको पपुवा न्युगिनी, जहाँ हाम्रो 840 भन्दा बढी भाषा रहेका छन् र भारतलाई चाहिँ भाषाको चिडियाखाना चाहिँ भनिन्छ, तर स्मरण रहोस् धेरै भाषा बोलिने मुलुक भारत नभएर पपुवा न्युगिनी रहेको छ। त्यसै गरी साथीहरू 13औं नम्बर प्रश्न रहेको छ, मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ? क्वेसन फेरि एकपल्टक, मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ? यो चाहिँ हाम्रो कति नसोधेको मोडल क्वेसन रहेको छ साथीहरू। यस्ता क्वेसनहरू पनि सोध्छन् भनेर अब केही दुई चारवटा क्वेसनहरू म तयार गरेको छु साथीहरू, त्यो पनि ध्यान दिनु होला। यसको अप्सनहरू रहेको छ, एमा रहेको छ फ्रेड राट्जेल, दुईमा रहेको छ सरी बीमा रहेको छ कार्ल रिटर, सीमा रहेको छ गेडार्ड्स र डीमा रहेको छ इरेक्टोस्थेनिज। साथीहरू यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर एमा रहेको फ्रेड राट्जेल। मानव भूगोलको पिता जर्मनका हुन्, उहाँ चाहिँ जर्मनका फ्रेड राट्जेल हुन्। त्यसै गरी साथीहरू अन्य अप्सनमा पनि ध्यान दिउँ। बीमा रहेको कार्ल रिटर चाहिँ हाम्रो आधुनिक भूगोलका संस्थापक भनेर कार्ल रिटरलाई चिनिन्छ। त्यसै गरी अप्सन नम्बर सीमा रहेको गेडार्ड्स चाहिँ हाम्रो के छ भनेपछि सम्पूर्ण विश्वको नक्सा बनाउने कार्टोग्राफ हुन्, उहाँले चाहिँ हाम्रो विश्वको नक्सा बनाएका थिए। त्यसै गरी इरेक्टोस्थेनिस चाहिँ उनको दुईटा पनि रहेको छ। म यसपछि अर्को क्वेसन पनि राखिदिन्छु उहाँको के के हो भनेर, एउटा चाहिँ यसमा म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। उहाँले चाहिँ पहिलो पटक पृथ्वीको वैज्ञानिक नक्सा तयार चाहिँ उहाँले गरेका थिए इरेक्टोस्थेनिजले। एउटा यसपछि क्वेसन चाहिँ म फेरि राखिदिन्छु, इरेक्टोस्थेनिजलाई अर्को के भनेर पनि सोध्न सक्छ साथीहरू। त्यसै गरी साथीहरू फोर्थ क्वेसन रहेको छ, सरी फोर्टिन्थ क्वेसन रहेको छ, फादर अफ जियोग्राफी भन्नाले कसलाई चिनिन्छ? क्वेसन फेरि एकपल्ट सुनौँ साथीहरू, फादर अफ जियोग्राफी भन्नाले कसलाई चिनिन्छ? यो पनि हाम्रो मोडल क्वेसन रहेको छ साथीहरू। यसमा मैले अप्सन चाहिँ चेन्ज गरिनँ किनभने चाहिँ मैले अघि भनेको थिएँ यस्तै अर्को भनेर पनि सोध्न सक्छ भनेर। त्यसैले फादर अफ जियोग्राफी भन्नाले कसलाई चिनिन्छ? यसको अप्सनहरू हेर्नु तैपनि Friedrich Ratzel, Carl Ritter, Gerards, Eratosthenes. यस्तो क्वेसनको राइट एन्सर रहेको छ अप्सन नम्बर डीमा रहेको इरेक्टोस्थेनिज। इरेक्टोस्थेनिजलाई फादर अफ जियोग्राफी भनेर पनि चिनिन्छ। त्यसै गरी साथीहरू 15औं क्वेसन रहेको छ, रकी कुन महादेशको पर्वत श्रृङ्खला हो? क्वेसन फेरि, रकी कुन महादेशको पर्वत श्रृङ्खला हो? यो पनि हाम्रो मोडल क्वेसन रहेको छ साथीहरू। यसको अप्सनहरू रहेको छ एसियाको हो कि अफ्रिकाको हो कि उत्तर अमेरिकाको हो कि दक्षिण अमेरिकाको हो? साथीहरू यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सीमा रहेको उत्तर अमेरिका। उत्तर अमेरिकाको चाहिँ पर्वतमाला रकी रहेको छ, जसको लम्बाइ कति छ भनेपछि सोधेपछि 4800 किलोमिटर रहेको छ। यसको अवस्थिति कहाँ छ, यो कहाँ अवस्थित छ भनेपछि क्यानाडादेखि संयुक्त राज्य अमेरिकासम्म फैलिएको छ भनेर भन्ने साथीहरू। हुन्छ साथीहरू, आजलाई हामी यति नै गरौँ। आज हामीले 15वटा क्वेसन हेऱ्यौँ, जसमा केही अघिल्लो पटक सोधिसकेका क्वेसनहरू र मोडल क्वेसन हेरेका छौँ साथीहरू। यी 15वटा क्वेसनमध्ये तपाईँलाई पक्कै पनि उपयोगी अनि हेल्पफुल भयो होला भन्ने मैले अपेक्षा लगेको छु। यदि साथी तपाईँलाई यो भिडियो उपयोगी अनि हेल्पफुल लागेको छ भने चाहिँ एक लाइक, एक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि तपाईँको लाइक, कमेन्ट, सब्सक्राइबले हामीलाई थप मोटिभेसन मिल्ने गर्छ। र साथीहरू तपाईँलाई विश्वको भूगोलको पार्ट 2 चाहिन्छ भने त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यतिन्जेल हामी भेटौँला कुनै अर्को उपयोगी भिडियोमा। Take care, bye bye, see you soon.